हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही सम्भावित प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ भिडियोलाई सेयर गरेर चाहिँ साथ दिनुहोला र प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण भएका कारणले गर्दा चाहिँ भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा हलिया प्रथाको अन्त्य हुँदा तत्कालीन प्रधानमन्त्री को थिए? अप्सन नम्बर ए मा रहेका छन् पुष्पकमल दाहाल, अप्सन नम्बर बी मा रहेका छन् खिलराज रेग्मी, अप्सन नम्बर सी मा रहेका छन् गिरिजाप्रसाद कोइराला र अप्सन नम्बर डी मा रहेका छन् चन्द्र शमशेर। सही विकल्प दिनुहोस् त साथीहरू, नेपालमा हलिया प्रथाको अन्त्य हुँदा तत्कालीन प्रधानमन्त्री चाहिँ को थिए त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए पुष्पकमल दाहाल है त। नेपालमा चाहिँ हलिया प्रथाको अन्त्य हुँदा तत्कालीन प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल थिए भने चाहिँ हलिया प्रथाको चाहिँ अन्त्य कहिले भएको थियो त साथीहरू? विक्रम सम्वत 2065 भदौको 21 है त। भदौको 21 गते चाहिँ नेपालमा चाहिँ के भएको थियो त? हलिया प्रथाको चाहिँ अन्त्य भएको थियो, जुन चाहिँ तत्कालीन प्रधानमन्त्री को थियो त? पुष्पकमल दाहाल थिए। र खिलराज रेग्मी चाहिँ साथीहरू कमलरी प्रथा है त। कमलरी प्रथा अन्त्य हुँदा चाहिँ नेपालमा चाहिँ तत्कालीन प्रधानमन्त्री को थिए त? खिलराज रेग्मी थिए। र यो कमलरी प्रथाको चाहिँ अन्त्य कहिले भयो त साथीहरू? विक्रम सम्वत 2070 असारको कति त? असारको 13 गते चाहिँ कमलरी प्रथाको चाहिँ अन्त्य भएको थियो। र गिरिजाप्रसाद कोइराला भनेको छ, गिरिजाप्रसाद कोइराला चाहिँ के त? कमैया प्रथा है त। कमैया प्रथा अन्त्य हुँदाका प्रधानमन्त्री को थियो त साथीहरू? तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए। र यो कमैया प्रथाको चाहिँ नेपालमा अन्त्य कहिले भयो त साथीहरू? विक्रम सम्वत 2057 4 महिना 2 गतेका दिन चाहिँ कमैया प्रथा चाहिँ नेपालमा चाहिँ अन्त्य भएको थियो, जुन चाहिँ तत्कालीन प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइराला थिए है त। र चन्द्र शमशेर चाहिँ साथीहरू दास प्रथा अन्त्य हुँदाका तत्कालीन प्रधानमन्त्री है त। दास प्रथा चाहिँ कहिले अन्त्य भएको थियो त? विक्रम सम्वत 1981 वैशाखको 1 गते चाहिँ नेपालमा चाहिँ दास प्रथाको चाहिँ अन्त्य भएको थियो भने त्यतिखेर अर्थात् तत्कालीन प्रधानमन्त्री चाहिँ को थियो त? चन्द्र शमशेर थिए भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो धर्म इसाईको उत्पत्ति कुन देशबाट भएको हो? अप्सन नम्बर ए मा रहेको छ भारत, अप्सन नम्बर बी मा रहेको छ नेपाल, अप्सन नम्बर सी मा रहेको छ पाकिस्तान र अप्सन नम्बर डी मा रहेको छ इजरायल। सही विकल्प दिनुहोस् साथीहरू, विश्वको सबैभन्दा ठुलो धर्म इसाईको उत्पत्ति चाहिँ कुन देशबाट भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी इजरायल है त। विश्वको सबैभन्दा ठुलो धर्म इसाईको उत्पत्ति चाहिँ इजरायलबाट भएको हो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू भारतबाट चाहिँ कुन धर्म त? जैन धर्मको चाहिँ उत्पत्ति भएको थियो है त। जैन धर्मको जुन चाहिँ कति त ईसापूर्व कहिले त साथीहरू? ईसापूर्व 550 मा जैन धर्मको उत्पत्ति भएको थियो भारतबाट। र नेपालबाट चाहिँ हाम्रो बौद्ध धर्म है त, बौद्ध धर्मको चाहिँ के भएको थियो त? उत्पत्ति भएको थियो। कहिले त साथीहरू? ईसापूर्व 520 मा भएको थियो भनेर बुझ्नु होला। र पाकिस्तानमा चाहिँ साथीहरू हिन्दू धर्म है त, हिन्दू धर्मको उत्पत्ति भएको थियो। कहिले भएको थियो त साथीहरू? ईसापूर्व कति त? ईसापूर्व 1500 मा पाकिस्तानमा चाहिँ हिन्दू धर्मको चाहिँ उत्पत्ति भएको थियो भनेर तपाईँले बुझ्नु पर्यो। र प्रश्नमा चाहिँ के छ त? इसाई धर्मको उत्पत्ति भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर डी इजरायल चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 3 मा रहेको छ, पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु कुन हो? अप्सन नम्बर ए मा रहेको छ चाँदी, अप्सन नम्बर बी मा रहेको छ तामा, अप्सन नम्बर सी मा रहेको छ हिरा र अप्सन नम्बर डी मा रहेको छ सुन। सही विकल्प दिनु त साथीहरू, पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी सुन है त। पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु चाहिँ सुन हो। र यहाँनिर साथीहरू पञ्चधातु अन्तर्गत पर्ने धातुहरू कुन कुन हुन् त साथीहरू? एउटा चाँदी हो, अर्को चाहिँ हाम्रो के हो त साथीहरू? तामा, र अर्को चाहिँ हाम्रो कुन हो त साथीहरू? फलाम हो, र अर्को भनेमा चाहिँ हाम्रो पित्तल, र अर्को चाहिँ हाम्रो साथीहरू कुन हो त? सुन हो भने तपाईँले चाहिँ पञ्चधातु अन्तर्गत पर्ने धातु हुन् भने तपाईँले चाहिँ बुझ्नु पर्यो। र पञ्चरत्न अन्तर्गत पर्ने धातुहरू कुन कुन हुन् त? हिरा भयो, एउटा हिरा, अर्को मोती, र त्यसपछि चाहिँ हाम्रो के हो त साथीहरू? मुगा, त्यसपछि चाहिँ हाम्रो साथीहरू पदरागमणि भयो, र अर्को चाहिँ के भयो त? सुन हो। यदि पाँचवटा चाहिँ पञ्चरत्न र पञ्चधातुमा चाहिँ कुन त? चाँदी, तामा, फलाम, पित्तल र सुन, र दुवै समूहमा पर्ने धातु चाहिँ कुन भयो त? सुन भयो भन्ने तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, मेचे जातिको देवतालाई के भनेर चिनिन्छ? अप्सन नम्बर ए मा रहेको छ जिङ्ग, अप्सन नम्बर बी मा रहेको छ मस्टो, अप्सन नम्बर सीमा रहेको छ दिउसी र अप्सन नम्बर डीमा रहेको छ महत्त्व। सही विकल्प दिनुहोस् त साथीहरू, मेचे जातिको देवतालाई चाहिँ के भनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी दिउसी है त। मेचे जातिको देवतालाई चाहिँ दिउसी भनेर चिनिन्छ। र यहाँनिर साथीहरू जिङ्ग भनेको छ, जिङ्ग चाहिँ हाम्रो शेर्पा जातिको देवता है त। शेर्पा जातिको देवतालाई चाहिँ के भनेर चिनिन्छ त? जिङ्ग। र यहाँनिर साथीहरू मतौली भन्यो भने चाहिँ महत्त्व है त। के त साथीहरू? महत्त्व चाहिँ यहाँनिर मतौली है त, मतवाली है त। मतवाली भन्यो भने चाहिँ साथीहरू हाम्रो के त साथीहरू? मतवाली चाहिँ हाम्रो महत्त्व भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। र मेचे जातिको देवतालाई चाहिँ दिउसी र यहाँनिर शेर्पा जातिको देवतालाई चाहिँ जिङ्ग र मतौली जातिको देवतालाई चाहिँ महत्त्व भनेर तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, विवाहमा सिन्दुर साटासाट गर्ने जाति कुन हो? अप्सन नम्बर एमा रहेको छ चेपाङ, अप्सन नम्बर बीमा रहेको छ झाँगड, अप्सन नम्बर सीमा रहेको छ तामाङ र अप्सन नम्बर डीमा रहेको छ ब्यासी। सही विकल्प दिनु त साथीहरू, विवाहमा सिन्दुर साटासाट गर्ने जाति चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी झाँगड है त। विवाहमा सिन्दुर साटासाट गर्ने जाति चाहिँ झाँगड हो। र यहाँ साथीहरू चेपाङ भनौँ भने चाहिँ चिउरीको बोट है त, चिउरीको बोट दाइजो दिने है त। विवाहमा चाहिँ चिउरीको बोट दाइजो दिने जाति चाहिँ कुन हो त? हाम्रो चेपाङ हो। र तामाङ भन्यो भने चाहिँ साथीहरू विवाहमा सिन्दुर नहाल्ने है त। विवाहमा चाहिँ के त साथीहरू? सिन्दुर नहाल्ने है त। विवाहमा चाहिँ सिन्दुर नहाल्ने जाति कुन हो त साथीहरू? तामाङ हो। र यो ब्यासी भन्यो भने चाहिँ साथीहरू जेठी छोरीको बडानी पूजा गर्ने है त। विवाहमा चाहिँ जेठी छोरी है त, जेठी छोरीको चाहिँ बडानी पूजा गर्ने भन्यो भने चाहिँ कुन जाति हो त साथीहरू? बडानी पूजा गर्ने चाहिँ ब्यासी हो। विवाहमा सिन्दुर नहाल्ने जाति चाहिँ तामाङ हो र विवाहमा सिन्दुर साटासाट गर्ने जाति चाहिँ झाँगड हो भने विवाहमा चाहिँ चिउरीको बोट दाइजो दिने जाति चाहिँ हाम्रो चेपाङ हो भने तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, श्रावण शुक्ल पूर्णिमामा देह खाएका मध्ये अर्थात् देह आएका मध्ये कुन पर्व मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ रक्षाबन्धन, अप्सन नम्बर बीमा रहेको छ गाई जात्रा, अप्सन नम्बर सीमा रहेको छ हरितालिका तीज र अप्सन नम्बर डीमा रहेको छ कृष्णाष्टमी। सही विकल्प दिनुहोस् साथीहरू, श्रावण शुक्ल पूर्णिमामा चाहिँ देखाएका मध्ये चाहिँ कुन पर्व मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए रक्षाबन्धन है त। श्रावण शुक्ल पूर्णिमामा चाहिँ रक्षाबन्धन मनाइन्छ भने यो गाई जात्रा चाहिँ साथीहरू, गाई जात्रा चाहिँ हाम्रो के त साथीहरू? भाद्र कृष्ण प्रतिपदा है त। भाद्र कृष्ण के त साथीहरू? प्रतिपदा है त। भाद्र कृष्ण प्रतिपदामा चाहिँ हाम्रो गाई जात्रा मनाइन्छ भने हरितालिका तीज चाहिँ साथीहरू भाद्र शुक्ल तृतीया है त। के त साथीहरू? भाद्र शुक्ल तृतीयामा चाहिँ हाम्रो के त साथीहरू? हरितालिका तीज र कृष्णाष्टमी चाहिँ भाद्र कृष्ण अष्टमी है त। भाद्र कृष्ण अष्टमीमा है त, भाद्र कृष्णाष्टमी मनाइन्छ भने श्रावण शुक्ल पूर्णिमामा चाहिँ के मनाइँदो रहेछ त साथीहरू? अप्सन नम्बर ए रक्षाबन्धन भन्ने तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 7 मा रहेको छ, चिन्डुके पर्व डुप्के पर्व कुन समुदायमा प्रचलित रहेको छ? अप्सन नम्बर एमा रहेको छ मैथली, अप्सन नम्बर बीमा रहेको छ मगर, अप्सन नम्बर सीमा रहेको छ गुरुङ र अप्सन नम्बर डीमा रहेको छ शेर्पा। सही विकल्प दिनुहोस् साथीहरू, चिन्डुके पर्व डुप्के पर्व कुन समुदायमा प्रचलित रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी मगर है त। चिन्डुके पर्व डुप्के पर्व चाहिँ मगर समुदायमा चाहिँ प्रचलित रहेको छ। र मैथलीमा चाहिँ साथीहरू डोरा पर्व है त। डोरा पर्व भन्यो भने चाहिँ साथीहरू मैथली र अर्को चाहिँ भुला पर्व है त। भुला पर्व डोला पर्व चाहिँ हाम्रो मैथली समुदायमा प्रचलित छ। र यो गुरुङमा चाहिँ साथीहरू तमु लोसार है त। तमु लोसार भन्यो भने चाहिँ हाम्रो गुरुङमा तमु लोसार र ट्र होटे है त, ट्र होटे पर्व है त। ट्र होटे पर्व चाहिँ हाम्रो गुरुङ समुदायमा चाहिँ प्रचलित छ। र शेर्पा समुदायमा चाहिँ साथीहरू डुम्जे पर्व है त, डुम्जे पर्व। त्यसपछि गएर हाम्रो के त साथीहरू ग्याल्पो पर्व है त। ग्याल्पो पर्व डुम्जे पर्व चाहिँ हाम्रो शेर्पा समुदायमा प्रचलित रहेछ। र गुरुङमा चाहिँ के त साथीहरू तमु लोसार ट्र होटे पर्व, मैथलीमा चाहिँ हाम्रो के त साथीहरू डोरा पर्व भुला पर्व। त्यस्तै गरी हाम्रो साथीहरू चिन्डुके पर्व डुप्के पर्व चाहिँ कुनमा त साथीहरू गुरुङमा रहेछ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, देहायका मध्ये कुन नयाँ भाषा मुस्ताङ जिल्लामा प्रचलित रहेको छ? अप्सन नम्बर एमा रहेको छ नार्फू, अप्सन नम्बर बीमा रहेको छ सियार, अप्सन नम्बर सीमा रहेको छ सेराके र अप्सन नम्बर डीमा रहेको छ राना थारू। सही विकल्प दिनुहोस् साथीहरू, देहायका मध्ये चाहिँ कुन नयाँ भाषा चाहिँ मुस्ताङ जिल्लामा प्रचलित रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी सेराके है त। देखाएका मध्ये चाहिँ मुस्ताङ जिल्लामा प्रचलित रहेको भाषा चाहिँ कुन हो त? सेराके हो भने यो नार्फू चाहिँ हाम्रो मनाङमा चाहिँ है त, मनाङ जिल्लामा चाहिँ प्रचलित रहेको कुन हो त साथीहरू भाषा नार्फू हो। र सियार चाहिँ हाम्रो कहाँ त साथीहरू गोर्खामा है त।
गोर्खा है त साथीहरू, गोर्खामा चाहिँ हो भन्ने तपाईले बुझ्नु पर्यो। र राणा थारू भन्यो भने चाहिँ साथीहरू कञ्चनपुर जिल्लामा है त। कञ्चनपुर जिल्ला भन्यो भने चाहिँ साथीहरू के त साथीहरू, कुन भाषा त? राणा थारू। र गोर्खा जिल्लामा चाहिँ सियार भाषा र मनाङमा चाहिँ नार्फू र यहाँनिर साथीहरू मुस्ताङ जिल्लामा चाहिँ कुन भाषा रहेको रहेछ त? सेराके भनेर तपाईले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, नेपाली साहित्यको विकास क्रमलाई कति भागमा विभाजन गरिएको छ? अप्सन नम्बर ए मा रहेको छ 2, अप्सन नम्बर बी मा रहेको छ 3, अप्सन नम्बर सी मा रहेको छ 4 र अप्सन नम्बर डी मा रहेको छ 5। सही विकल्प दिनुहोस् साथीहरू, नेपाली साहित्यको विकास क्रमलाई चाहिँ कति भागमा विभाजन गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 3 है त। नेपाली साहित्यको चाहिँ विकास क्रमलाई चाहिँ 3 भागमा चाहिँ विभाजन गरिएको छ, जुन चाहिँ एउटा कुन हो त साथीहरू? एउटा भन्यो भने चाहिँ प्राथमिक काल, एउटा भन्यो भने चाहिँ साथीहरू हाम्रो प्राथमिक काल, अप्सन अर्को भन्यो भने चाहिँ साथीहरू हाम्रो कुन हो त? माध्यमिक काल र अर्को भन्यो भने चाहिँ हाम्रो कुन हो त साथीहरू? आधुनिक काल है त। प्राथमिक, माध्यमिक र आधुनिक गरी चाहिँ नेपाली साहित्यको विकास क्रमलाई चाहिँ 3 भागमा चाहिँ विभाजन गरिएको छ। र यो प्राथमिक काल है त, प्राथमिक काल चाहिँ विक्रम सम्वत 1801 देखि विक्रम सम्वत 1940 सम्मको समयलाई चाहिँ हामी प्राथमिक काल भनेर चिन्छौँ। र माध्यमिक काल भन्यो भने चाहिँ साथीहरू 1941 देखि कति त 1974 सम्म चाहिँ के हो त साथीहरू, के हो त? माध्यमिक काल हो भने आधुनिक काल चाहिँ के हो त साथीहरू? 1975 देखि हालसम्म है त। 1975 देखि हालसम्म भन्यो भने चाहिँ कुन हो त साथीहरू? आधुनिक काल हो भनेर तपाईले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्यिक कृति कुन हो? अप्सन नम्बर ए मा रहेको छ सेतो बाघ, अप्सन नम्बर बी मा रहेको छ कालो सूर्य, अप्सन नम्बर सी मा रहेको छ आकाश विभाजित छ र अप्सन नम्बर डी मा रहेको छ कुञ्जनी। सही विकल्प दिनुहोस् साथीहरू, सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी कालो सूर्य है त। कालो सूर्य चाहिँ सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति हो। यो चाहिँ साथीहरू हाम्रो उपन्यास हो भनेर तपाईले चाहिँ बुझ्नु होला। यो कालो सूर्य चाहिँ उपन्यास हो। र यहाँनिर साथीहरू सेतो बाघ चाहिँ के हो त साथीहरू? जापानिज भाषामा चाहिँ अनुवाद भएको पहिलो नेपाली कृति है त। के त साथीहरू? जापानिज भाषा है त। जापानिज भाषामा चाहिँ अनुवाद भएको चाहिँ पहिलो नेपाली कृति चाहिँ कुन हो त? सेतो बाघ हो। र यो आकाश विभाजित छ भनेको चाहिँ 10 जना लेखकद्वारा है त। 10 जना लेखकद्वारा के त साथीहरू? 10 जना लेखकद्वारा चाहिँ लेखिएको औपन्यासिक कृति है त। औपन्यासिक कृति है त। 10 जना लेखकद्वारा चाहिँ लेखिएको औपन्यासिक कृति चाहिँ कुन हो त? आकाश विभाजित छ। र यो कुञ्जिनी चाहिँ साथीहरू एकै रात लक्ष्मीप्रसादले चाहिँ लेखेको कविता अर्थात् कृति है त। के त साथीहरू? एकै रात है त। एकै रात है त साथीहरू, एकै रात चाहिँ लक्ष्मीप्रसाद देवकोटाले चाहिँ लेखेको कविता अर्थात् यो कृति चाहिँ कुन हो त? कुञ्जिनी हो। र आकाश विभाजित छ चाहिँ 10 जना लेखकद्वारा लेखिएको औपन्यासिक कृति हो। र कालो सूर्य चाहिँ सबभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति। र यहाँनिर साथीहरू सेतो बाघ भन्यो भने चाहिँ जापानिज भाषामा अनुवाद भएको पहिलो नेपाली कृति हो भन्ने तपाईँले चाहिँ बुझ्नु होला है त। साथीहरू प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र फेरि पनि यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडिन चाहिँ नबिर्सिनु होला। र अहिलेको लागि चाहिँ thank you है त।